मैले 2 हप्तादेखि क्याम्पेन चलाइराखेको छु र 2 दिन अगाडि जितबहादुर दाईको टेक्स्ट मेसेज पाएपछि मैले थामिसकेको क्याम्पेन ल मैले गर्नु गरेँ, अब I have to move on भन्ने विचारमा म पुगेको थिएँ। तर जितबहादुर दाईको टेक्स्ट मेसेज आएपछि त्यसपछि गफ पनि भयो अनि म फेरि बहुत उत्साहित भएर क्याम्पेन जारी छ। क्याम्पेन के छ भन्दाखेरि सेब्सको अनलाइन डिरेक्टरीमा गएर मान्छेहरूलाई रिच आउट गर्ने र रिच आउट गर्ने मेरो प्रथम मकसद हो टिम बिल्डिङ। अहिले कम्पनी टेक स्टार्टअप पहिलो राउन्डमा छ, बहुत चाँडै within a few short months त्यो दोस्रो राउन्डमा पुग्छ। अनि त्यो दोस्रो राउन्डको फन्ड रेजिङ हुन्छ। फन्ड रेजिङ भएपछि कोर टिम बन्छ, हो कम्पनीको कोर टिम बन्छ। त्यो कोर टिम भनेको बहुत मेरिटोक्रेटिक, त्यो भनेको जुनसुकै पृष्ठभूमिको मान्छे, पृष्ठभूमि मतलब छैन, नेपाली होस्, इन्डियन होस्, गोरा काला, हिस्प्यानिक, अफ्रिकन, चाइनिज मतलबै छैन, सबैभन्दा सक्षम मान्छे, मिसनसँग अलाइन हुने मान्छे, जे काम छ कम्पनीको, जे काम छ, जे उद्देश्य छ, जो रोड म्याप छ, त्यो रोड म्यापलाई जस्टिस गर्न सक्ने मान्छे, सबैभन्दा सक्षम मान्छेहरूको टिम बनाउने हो। तर पहिलो फेजमा काम नेपालमा भएकोले काम के हो, कम्पनीको प्रोडक्ट के हुनेवाला छ भन्दाखेरि कम्प्युट। त्यो कम्प्युट जेनेरेट गर्ने सबैभन्दा उपयुक्त ठाउँ नेपाल। बिजुली अमेरिकाभन्दा 10 गुणाभन्दा बढी सस्तो हो, हिमाली भेगमा cooling free. So the economics are showing कि बहुत उपयुक्त ठाउँ, सबैभन्दा उपयुक्त ठाउँ नेपाल भनेपछि नेपालमा डेटा सेन्टर बनाउने काम, ठुलो ठुलो data center, as big as any data center in the world हो। त्यो यसको काम छ भने त होइन, रकेट चन्द्रमा पुगे पनि उसको कमान्ड सेन्टर चाहिँ ह्युस्टनमा हुन्छ, हो धरतीमा हुन्छ भने जस्तै यो कम्पनीको कमान्ड सेन्टर हुनेवाला छ सान फ्रान्सिस्कोमा, राइट? पहिलो कमान्ड सेन्टर र प्रमुख कमान्ड सेन्टर। किन भन्दाखेरि जो टेक स्टार्टअपको जुन डिएनए हुन्छ त्यो डिएनए चाहिँ त्यहाँ छ दुनियाँमा अहिले नम्बर 1 ठाउँ त्यो। तर पछि ओभर टाइम सेटेलाइट कमान्ड सेन्टरहरू नेपालमा पनि हुन्छ, इन्डियामा पनि हुन्छ, दुबईमा पनि हुनसक्छ, होइन? त्यो पछिको कुरा हो, त्यो होइन, पछि कुरा। भनेपछि त्यो कोर टिममा आउने प्रथम 10 व्यक्ति भनेको प्रत्येकजना 10 वर्षमा बिलियनियर हो। त्यो गणितले देखाइराखेको छ, त्यो रोडम्यापले देखाइराखेको छ। अनि सेप सर्कलमा मैले यसरी अभियान चलाउनुको प्रमुख कारण के हो भन्दाखेरि I am casting my net far and wide. मैले सेप्सका होलान् 1000 जति होलान् अमेरिकामा, अनि त्यो 1000 मान्छेहरूलाई मैले अप्रोच गर्दैछु कि if you have a road map that makes you a billionaire in 10 years with some other company, stay with it. होइन, त्यो रोड म्याप राम्रो छ। If you have a road map to becoming a billionaire in 10 years with another company, stick to it. तर छैन भने take a look at what I have. मसँग जे छ त्यो एकचोटि हेर, बुझ्ने प्रयास गर, केही घन्टा समय खर्च गर। मैले जुन मटेरियल सेयर गरेको छु होइन, विभिन्न ब्लग पोस्टहरू छ, एउटा किताबै छ, एक दुईवटा त किताबै छ इन्टरनेटमा, Amazon.com गएर अर्डर गर, पढ, अध्ययन गर, छलफल गर, तर्क वितर्क गर, विभिन्न होइन, wrestle with the material. Blog पोस्टहरू छ, किताबहरू छ, पडकास्टहरू छ, युट्युबमा सुन्न सकिन्छ फ्रीमा, मुफ्तमा, होइन। You wrestle with the material individually and collectively. दुई चारजना मिलेर गर्न सक्छन्, छलफलमा ल्याउनुपर्छ, त्योसँग इन्गेज हुनुपर्छ होइन। त्यो पडकास्टहरूको, त्यो ब्लग पोस्टहरूको प्रत्येकको कमेन्ट सेक्सन छ, त्यहीँ छलफल गर्न सकिन्छ, मलाई कल गर्न सकिन्छ, मेरो इमेलहरूलाई जवाफ दिन सकिन्छ, मैले पठाएको टेक्स्ट मेसेजको जवाफ दिन सकिन्छ, मैले सेयर गरेको ब्लग पोस्टहरू, सबस्ट्याकहरू, पडकास्टहरूको कमेन्ट सेक्सनमा आएर छलफल गर्न सकिन्छ। मेरो Amazon.com यस विषयमा रहेका किताबहरू, पुस्तकहरू केही पनि कमेन्ट सेक्सनमा गएर छलफल गर्न सकिन्छ। You have to engage with it. र if you think what I have is something that cannot be matched, म्याचै गर्न सकिँदैन। र मेरो दावा छ होइन, सेप सर्कलमा एकजना छैन अपवाद, एकजना पनि, चाहे अमेरिका आएर जुनसुकै कलेज, जुनसुकै युनिभर्सिटी किन पढेको नहोस्, जुनसुकै कम्पनीमा काम किन नगरेको होस्, मेरो रोडम्याप बाहेक अर्को रोडम्याप जसले कुनै पनि होइन सेप्सको मेम्बरलाई बिलियनियर बनाउँछ भन्ने रोडम्याप छैन। त्यो मेरो दावा हो। होइन छ भने स्टिक टु it, छैन भने take a look at what I have. त त्यो भयो दोस्रो राउन्डको कुरा, त्यो कोर टिम बन्ने भनेको दोस्रो राउन्डमा। अहिले तर इन्भल्भ हुने एउटै तरिका छ, यो पहिलो राउन्डमा इन्भल्भ हुने तरिका एउटै छ, यो कम्पनीमा एन्जल इन्भेस्टर भएर आउने। मैले बहुत सोच समझ गरेर जुन अमाउन्ट सजेस्ट गरेको छु, बहुत सोच समझ गरेर मैले भनेको छु, एन्जल इन्भेस्टरले पहिलो राउन्डमा एकजनाले $20,000 इन्भेस्ट गर्ने। मैले 20,000 किन भनेको छु? कोहीले 50,000 लिएर आउँछन् भने welcome, मैले नाइ भन्दैन। कोहीले 1 लाख इन्भेस्ट गर्छ भने मैले भन्छु welcome, मैले नाइ भन्दैन। र गणितले देखाइराखेको छ, कसैले यदि $1 लाख इन्भेस्ट गर्छ भने त्यो $1 लाख 10 वर्षमा ग्रो भएर त्यो बिलियन डलर पुग्छ। त्यो मान्छेले एउटा इन्भेस्ट गर्छ अनि अरू केही गर्नु पर्दैन, टिममा आउनु पर्दैन, कुनै काम गर्नु पर्दैन, उसले मात्र इन्भेस्ट गर्ने। अनि त्यो इन्भेस्ट गरेको मान्छे 10 वर्षमा गएर सब बिलियनर बन्यो। विनोद चौधरी, उपेन्द्र महतो त्यो लेभलमा पुग्यो। कति सजिलो। मान्छेले एउटा साधारण घर किन्दाखेरि डाउन पेमेन्टमा राखिराखेको हुन्छ त्यति $1 लाख डाउन पेमेन्टमा, जबकि घरले उसलाई बिलियनर बनाउने कुनै सम्भावना हुँदैन, सम्भावना हुँदैन हो। भनेपछि 1 लाख पनि ठुलो रकम होइन। तर मैले 20,000 किन भन्दैछु भन्दाखेरि डेमोक्रेटाइज गर्नका लागि सेप्सको कुनै पनि व्यक्ति जसले फुल टाइम काम गरेको छ, केही वर्ष काम गरेको छ, 5 वर्षभन्दा बढी भइसक्यो काम गरेको, they can do it. इच्छा गरेको खण्डमा, चाहेको खण्डमा त्यो इन्भेस्ट गर्न सक्छ। इन्भेस्ट गर्न लायकको सैकडौँ छ, प्रत्येक पनि हुनसक्छ। सेप्सका जुन 1000 जति चान्चुन मान्छे होलान्, लगभग मोटामोटी 1000 जम्मा होलान् अमेरिकाभरि, मलाई लाग्छ त्यो प्रत्येक व्यक्तिले चाहेको खण्डमा $20,000 इन्भेस्ट गर्न सक्छ, प्रत्येकले चाहेको खण्डमा, इच्छा गरेको खण्डमा। भनेपछि कोही व्यक्ति छ होइन, उसको घगडान इन्जिनियर हो, घगडान इन्जिनियर बाई ट्रेनिङ अथवा घगडान म्यानेजमेन्ट स्किल पढेको मान्छे, घगडान ठाउँबाट पढेको मान्छे, त्यस्तो व्यक्तिले तर होइन आफ्नो कर्पोरेट कल्चर माइन्डसेट त्यागेर टेक स्टार्टअप कल्चर माइन्डसेट अपनाउन सक्नुपर्छ। कोही घगडान इन्जिनियर छ, घगडान म्यानेजमेन्ट स्किल भएको मान्छे छ, तर ऊ चाहिँ हिन्दी मात्र बोल्छ, इन्डियामा काम गर्छ, त्यस्तो मान्छे जापान पुग्यो भने उसको त्यो नलेज, त्यो स्किललाई त्यहाँ उपयोगी बनाउनका लागि उसले त्यहाँको भाषा र संस्कृति सिक्नै पर्छ।
दशकौँदेखि, लामो समयदेखि कुनै ठुलो कम्पनी, पुरानो कम्पनीमा काम गरेको मान्छेले यसमा इन्ट्रेस्ट देखाउँछ भने त्यो भारतबाट जापान गए जस्तो हो। टेक स्टार्टअपको कल्चर सिक्नै पर्छ। There is so much you have to unlearn. Corporate कल्चरमा जुन कुरा राम्रो र सही मानिन्छ, त्यो कुरा टेक स्टार्टअप कल्चरमा गलत मानिन्छ, उल्टो मानिन्छ। मैले पहिला पनि मेन्सन गरेको छु, जस्तो कि एउटा कुरा speed. A tech startup has to move at speed. You don't wait to collect 80% of the information before you decide. त्यो लग्जरी हुँदैन। You have to move when you only have 10% information, 20% information. त्यो हो टेक स्टार्टअप। तर पुरानो मच्योर कम्पनी चाहिँ महिनौ लगाउँछ, इन्फर्मेसन कलेक्ट गर्छ, अनि इन्फर्मेसन चाहिँ जति चाहिने हो त्यसको 80% पुगेपछि अनि बल्ल निर्णय गर्छ। A tech startup doesn't have that luxury. With a tech startup, you have to move with 10% information, 20% information, which is speed. मैले जति मटेरियल सेयर गरेको छु त्यो इन्भेस्ट गर्ने कि नगर्ने, यो टेक स्टार्टअपमा पहिलो राउन्डमा इन्भेस्ट गर्ने कि नगर्ने, त्यसको लागि पर्याप्त इन्फर्मेसन हो, plenty. It is 80% information. त्यति इन्फर्मेसन पाएर पनि होइन मुभ गर्न नसक्ने भएपछि होइन त्यो चाहिँ भयङ्कर स्लो भयो, बेसिकली डिस्क्वालिफाइङ होइन, you are not set to do a tech startup. भनेपछि मेरो जो यो एन्जल इन्भेस्टिङको कुरा छ, मैले मान्छेलाई इन्भाइट गरिराखेको छु, त्यो रिक्रुटिङ टुल हो। त्यो एन्जल इन्भेस्टिङ गर्ने प्रत्येक चाहिँ टिम आउनुपर्छ भन्ने छैन, त त्यसमध्येबाट आउने हो। 10 जनाले इन्भेस्ट गर्छ भने सायद एकजना आउला, एन्ड that's okay, त्यो समस्या होइन। मैले मेरो रिक्रुटिङको लागि यस्तो एउटा डिजिटल टुल तयार पार्न लागेको छु होइन, आफ्नो लागि, मार्केटको लागि होइन, तर त्यो टुल यति राम्रो बन्नेवाला छ कि I might launch it as a separate tech startup. लिङ्कडिनलाई challenge गर्ने किसिमको टेक स्टार्टअप बन्न सक्छ त्यो। त त्यो बनाउन लागेको मैले आफ्नो लागि, आफ्नो पर्सनल युजको लागि। भनेपछि रिक्रुटिङ कसरी गर्ने मलाई चिन्ता छैन, तर म प्रश्न यो गर्दैछु यो 1000 जनाको मण्डलीलाई कि if any of you have a road map that takes you to a net worth of $1 billion in 10 years, stick to it, कायम राख। तर छैन भने, र मलाई लाग्छ कसैसँग छैन, एकजनासँग छैन, छैन भने एकचोटि एक नजर होइन, म जुन रोड म्याप सेयर गर्दैछु त्यो एकचोटि हेर त सही, take a look at it, के छ, what is this guy saying, के भन्दैछ। मेरो सबस्ट्याकहरू पढ्न सकिन्छ, मेरो ब्लग पोस्टहरू पढ्न सकिन्छ, मेरो पडकास्टहरू सुन्न सकिन्छ, मेरो किताब छ यो विषयमा, एक दुईवटा किताब छ इन्टरनेटमा, amazon.com मा, त्यो अर्डर गर्न सकिन्छ, त्यो पढ्न सकिन्छ। Your current road map that you are on that does not take you to $1 billion in net worth in 10 years. त्यसका लागि कति पढेको, कति साल पढेको? 12 वर्ष हाई स्कुल पढ्यो, 13 वर्ष हाई स्कुल पढ्यो, 4 वर्ष कलेज पढ्यो, त्यसपछि 1 वर्ष मास्टर्स पढ्यो, कति वर्ष पढेको? For a path that does not take you to a billionaire status in 10 years. तर यो पाथ जसले होइन बिलियनियर बन्ने मार्ग प्रशस्त गर्छ, त्यसका लागि 2-4 घन्टा, 12, 14, 16, 18 वर्ष होइन, 2, 4, 5 घन्टा पढ्नु पर्यो भने त्यो धेरै होइन नि त। 5-6 घन्टा पढ्नु पर्यो भने त्यो धेरै हो, होइन नि त। भनेपछि किन नपढ्ने, किन नसुन्ने, तर्क वितर्कमा किन सहभागी नहुने, इन्गेज किन नहुने?
मैले प्राइभेटमा जे भन्दैछु मान्छेहरूलाई, पब्लिकमा ठ्याक्क त्यही भन्दैछु। जुन कुरा प्राइभेटली भन्दैछु त्यही कुरा पडकास्टमा भन्दैछु, त्यही कुरा सबस्ट्याकमा भन्दैछु, त्यही कुरा ब्लग पोस्टमा भन्दैछु, त्यही कुरा किताबमा भन्दैछु। पुरा किताबै छ Amazon.com Himalayan compute grand Solara vision भनेर पुरै किताबै छ, 200 पानाभन्दा बढी। त्यो अर्डर गर्ने, पढ्ने, के रहेछ त, what is this guy saying, what is he up to, अध्ययन गर्ने, छलफल गर्ने, डिबेट गर्ने, तर्क वितर्क गर्ने, त्योसँग इन्गेज हुने, त्यो टेक्स्टसँग रेसल गर्ने। मैले जुन भन्दै आएको छु कर्पोरेट कल्चर होइन, ट्रेडिसनल कर्पोरेट कल्चर र टेक स्टार्टअप कल्चर भयङ्कर फरक कुरा हो। र कल्चर यस्तो कुरा हो, it's hard to see what you have and what you don't have, बहुत गाह्रो हुन्छ। कति मान्छेलाई लागिराखेको हुन्छ होइन, त्यो कर्पोरेट कल्चरको बानी नि होइन, बानी सिक्या हुन्छ अनि त्यो अनुसार गर्न खोज्छ, and which is the exact opposite of what they should be doing inside a tech startup. Opposite, उल्टा, ठ्याक्क उल्टा। अनि त्यो ठम्याउन गाह्रो हुन्छ। Well, I am here to help, म त्यहाँ मद्दत गर्न चाहन्छु र गरेको छु। मेरो त्यो विषयमा ब्लग पोस्टहरू छ, केही दिन अगाडि मैले ब्लग पोस्ट राखेको, अनि त्यो ब्लग पोस्टको आधारमा पडकास्ट पनि छ। कर्पोरेट कल्चर यस्तो हुन्छ, टेक स्टार्टअप कल्चर यस्तो हुन्छ, फरकहरू यी हुन्, यी हुन्, यसरी सिक्ने भनेर सिक्न सकिने कुरा हो। इन्डियामा हिन्दी भाषामा बोल्दै गरेको होइन, कामको भाषा हिन्दी भएको मान्छेले जापान गएर जापानी भाषा सिक्न सक्छ, जापानी भाषा संस्कृति सिक्न सक्छ। इन्डिया मान्छेले प्याच्च प्याच्च बाटो हिँड्दाखेरि थुक फेक्या हुन्छ हो, त्यही व्यवहार सिङ्गापुरमा देखायो भने you get arrested, arrested हुन्छ मान्छे, फाइन हुन्छ, फाइन लाग्छ हो। इन्डियामा लाग्दैन, कल्चरल डिफ्रेन्स भन्छ त्यसलाई, you just can do it. सिङ्गापुरमा चाहिँ बाटो हिँड्दाखेरि प्याच्च प्याच्च थुक्न पाइँदैन, you just cannot do it, समात्छ, फाइन तिराउँछ। भनेपछि होइन, कल्चरल डिफ्रेन्स भनेको लग्जरी होइन, इच्छा लाग्यो भने सिक्ने नसिक्ने। त्यो टेक स्टार्टअपमा टेक स्टार्टअपको युनिक आफ्नै कल्चर हुन्छ, त्यो कल्चर सिक्न सकिन्छ। र त्यो ओपन बुक एक्जाम होइन, यो टिमको राउन्ड 2 फन्ड रेजिङ पछि, जुन कि it's a few short months away, त्यसपछि कोर टिममा आउने सबैभन्दा उत्तम तरिका हो अहिले यो स्टेजमा पहिलो राउन्डमा एन्जल इन्भेस्टर भएर आउने र त्यस्तै दुई चारजना अरू एन्जल इन्भेस्टर खोज्ने। You have to show that you are excited about the idea, evangelize गर्ने, सक्रिय रूपमा लाग्ने तरिका त्यो हो होइन। भएको पब्लिकली अभाइलेबल मटेरियल स्टडी गर्ने, त्यसका आधारमा तर्क वितर्क गर्ने होइन, इन्गेज हुने, ती ब्लग पोस्टहरू, पडकास्टहरू, किताबहरूको कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्ने, छलफल गर्ने, छलफल सुरु गर्ने होइन, इन्गेज हुने, एक्साइटेड हुने तरिका त्यो हो। It's an open book exam, आफूलाई क्वालिफाई गराउने तरिका यो हो है भनेर। जुन 25% वजन risk taking, entrepreneurial, tech startup culture बुझ्ने मात्र होइन, बाँच्ने, त्यो जिउने, लिभिङ that culture, त्यो इन्डिस्पेन्सेबल कुरा हो, त्यो बिना गर्नै सकिँदैन, अर्ली स्टेजमा आउन सकिँदैन। भनेपछि मेरो जुन विगत 2 हप्तादेखि क्याम्पेन चलिराखेको छ, मैले सेप्सको भए पाए जतिको सेप्स अनलाइन डिरेक्टरीमा गएर पाए जतिकोलाई मैले इमेल पठाएको छु, टेक्स्ट मेसेज पठाएको छु, भोइसमेल छोडेको छु, कतिसँग गफ गरेको छु। अचेल चाहिँ मान्छेहरूको यति धेरै स्प्याम कलहरू आउँछ फोनमा, टेलिमार्केटर कलहरू आउँछ, मान्छेले नम्बर सेभ गरेको छैन भने फोन आयो भने फोन पनि उठाउँदैन अधिकांशले, मैले उठाउँदिनँ। सो मेनी स्प्याम कल्स होइन। त्यो अवस्थामा फोन गर्दाखेरि थुप्रैलाई मैले भोइसमेल छोडेको छु, कतिले कल ब्याक पनि गरेका छन्। अनि त्यो क्राउडलाई मैले एड्रेस गरेर भन्दैछु कि अनलेस होइन you have a road map that makes you a billionaire in 10 years, त्यो छ भने होइन I wish you all the best, I am happy for you होइन, डटेर लाग्ने, पुरा ताकत लगाएर त्यो रोड म्यापमा लागिरहने। तर छैन भने take a look at what I have, it cannot hurt. एकचोटि राम्रोसँग हेऱ्यो भने it cannot hurt. उस्तै भयो भने you can say no, this is not my cup of tea, त्यो भन्न सकिन्छ। कुनै त्यो जुर्म होइन, त्यो कुनै अपराध होइन, त्यो भन्न सकिन्छ। I looked at what you have and I have decided that is not my cup of tea. ठिक छ, I wish you all the best. तर एक नजर हेर्ने त सही होइन। स्पेसली इन्जिनियरिङ र म्यानेजमेन्ट ब्याकग्राउन्डका मान्छेहरू कति मैले चिनेको छु, राम्रा साथीहरू छन्। इन्जिनियरिङ र म्यानेजमेन्ट अथवा फाइनेन्स ब्याकग्राउन्ड भएका मान्छेहरूका लागि this might be the first and last chance in life. यति राम्रो मौका अर्को आएको पनि छैन योभन्दा पहिला, भविष्यमा आउँदैन पनि। भनेपछि एक नजर किन नहेर्ने? Why not? एक नजर हेरौँ, तर्क वितर्क गरौँ, छलफल गरौँ, निर्णय लिउँ। And if this is of something of interest to you होइन, the best way to show that you are eager to learn the tech startup culture होइन, कोर टिममा आउनका लागि, सुरुवाती दौरको कोर टिममा आउनका लागि अर्ली बिलिभर हुनैपर्छ। त्यो प्रथम क्राइटेरिया हो। Everything else is secondary. Early believer हुने, सुरुवाती दौरदेखि एक्साइटेड हुने तरिका त्यो हो। That is how you make yourself qualifying for the core team, early core team. Early core टिममा आउने प्रथम 10 जना भनेको प्रत्येक बिलियनर हो 10 वर्षमा, विनोद चौधरी र उपेन्द्र महतो जस्तो होइन। First and last time somebody might make this offer to you, यो त्यस्तो अफर हो। अनि एकचोटि मटेरियल हेरौँ, स्टडी गरौँ, छलफल गरौँ, तर्क वितर्क गरौँ होइन। आफ्नो पनि आर्थिक क्रान्ति हुने, देशको पनि आर्थिक क्रान्ति हुने, नेपाललाई भारतभन्दा पहिला विकसित राष्ट्र बनाउने रोडम्याप हो यो। आफ्नो पनि आर्थिक क्रान्ति हुने, देशको पनि आर्थिक क्रान्ति हुने, आफू हुर्केको देशको आर्थिक क्रान्ति हुने रोडम्याप हो यो। एकचोटि हेरौँ, छलफल गरौँ, तर्क वितर्क गरौँ, एक नजर हेरौँ। र अहिले भनेको यो स्टेजमा इन्भल्भ हुने भनेको एन्जल इन्भेस्टर भएर आउने हो। That is how you show you are actively trying to get involved. तरिकै त्यही हो। यो अहिले पहिलो राउन्डमा यो स्टेजमा the way to show that you are very interested, you are excited, you are an early believer भनेको एन्जल इन्भेस्टर बन्ने। मलाई लाग्छ इच्छा लागेको प्रत्येक व्यक्ति, यो 1000 जनाको मण्डलीमध्ये प्रत्येक व्यक्ति इच्छा लागेको खण्डमा प्रत्येक व्यक्तिले गर्न सक्ने कदम हो त्यो। गणितले देखाइरहेको छ। अहिले $20,000 इन्भेस्ट गर्ने मान्छेले त्यो सेयर भनेको 10 वर्षमा ग्रो भएर 200 मिलियन पुग्दो रहेछ। मैले 20 मिलियन भन्ने गरेको थिएँ, अनि मैले हिसाब गरेँ, अरे बाबा 20 मिलियन होइन, यो त 200 मिलियन पुग्ने रहेछ। That is what the math is showing. भनेपछि त टिम जोइन नगर्ने हो भने पनि धेरै आकर्षक कुरा हो। टिम होइन, म मेरो आफ्नो करियर ठिक छ, म टिम चाहिँ जोइन गर्दिनँ भन्ने मान्छेका लागि पनि योभन्दा राम्रो इन्भेस्टमेन्ट अपर्च्युनिटी अर्को आएको पनि छैन योभन्दा पहिला, आउँदैन पनि। यस्तो एम्बिसियस टेक स्टार्टअपको पहिलो राउन्डमा आउने एक मात्र तरिका छ, फाउन्डरलाई चिनेको छ भने आउन पायो, होइन भने आउने पनि पाउँदैन। कसरी आउने, तरिकै छैन अर्को। So this has not happen to you. यस्तो अफर लाइफमा पहिला पनि आएको छैन, पछि पनि आउँदैन। लाइफमा यो प्रथम र अन्तिम मौका हो। अहिले $20,000 इन्भेस्ट गरेर 10 वर्षमा त्यसलाई 200 मिलियन हार्भेस्ट गर्ने प्रथम र अन्तिम मौका। कोर टिममा आउनु पर्दैन, टिममा फुल टाइम काम गर्न आउनु पर्दैन दोस्रो राउन्डपछि यो इन्भेस्ट गर्नका लागि। यो इन्भेस्ट चाहिँ होइन, त्यो मटेरियल स्टडी गरेर अहिले जे जति तलब खाइरहेको छ त्यतिका लागि 12 वर्ष 13 वर्ष हाई स्कुल पढ्यो, 4 वर्ष कलेज पढ्यो, 1 वर्ष लगाएर मास्टर्स गर्यो, कति वर्ष पढेको, अनि त्यो पढेको आधारमा कति कमाइरहेको छ र करियरको प्रथम वर्षदेखि रिटायरमेन्ट एजसम्म फुल टाइम काम गरेर जम्मा कति कमाउँछ हिसाब गर्ने अनि सोच्ने, मैले 200 मिलियन डलर कमाउनका लागि 2-4 घन्टा पढ्नुपर्छ, 2-4-5 घन्टा पढ्नुपर्छ, 5-6 घन्टा पढ्नुपर्छ भने पढ्नुपर्छ, पडकास्ट सुन्नुपर्छ, किताब पढ्नुपर्छ भने is it worth my time? Is it worth your time? 200 मिलियन डलरका लागि 2-4 घन्टा पढ्नु पर्यो भने is it worth your time? प्रश्न त्यो हो।